वार्षिक उत्सव बानेश्वर बहुमुखी क्याम्पसको यस समारोहका सभापति, सङ्घीय संसद, प्रदेश संसदका मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू, यस क्याम्पसका शिक्षक प्राध्यापक सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सबै महानुभावहरू, म अत्यन्तै खुसी छु। यो क्याम्पसको यो वार्षिक उत्सव 28औं वार्षिक उत्सवमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। म आयोजकलाई धन्यवाद दिन चाहन्छु र म यो क्याम्पसको आज प्रमुख अतिथिका रूपमा भए पनि म अभिभावक पनि हो। अभिभावकको रूपमा मेरो आफ्नै छोरीले यस क्याम्पसमा अध्ययन गरे हुनाले म भावनामा पनि नजिक छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यस अवसरमा म यहाँहरू अहिले धेरै विषयहरूमा सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो, यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु एकमुष्ट रूपमा। हामीलाई थाहा छ, अहिले स्वागत गर्दा क्याम्पस प्रमुखजीले भन्नुभयो कि सामुदायिक क्याम्पसहरू एउटा चुनौतीको घडीमा छन्। एकातिर निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने, अर्कोतिर राज्यद्वारा सञ्चालित क्याम्पसहरूसित प्रतिस्पर्धा गर्नुपर्ने, यो जनता समुदाय आफैले गर्नुपर्ने, यो एउटा चुनौतीपूर्ण स्थितिबाट अगाडि बढिरहेको एउटा क्याम्पस हो। यसको आफ्नै इतिहास छ। यहाँका जनसमुदायले वास्तवमा यो क्याम्पसलाई निकै सहयोग पनि गरेको छ। शिक्षा क्षेत्रमा दुईटा नीतिगत मतभेदहरू छन् अहिले राष्ट्रिय बहसमा। अन्तिम संविधान बन्दा यो बहस थियो र नयाँ संविधान बन्दा पनि यो बहस छ। शिक्षा राज्यको दायित्वबाट, राज्यको दायित्वभित्र रहने या नरहने, अहिले निर्देशक सिद्धान्तमा छ, तर कर्तव्यमा परिसकेका छैन। शिक्षा, स्वास्थ्य जस्ता चिजहरू जो जनताका मौलिक हकसँग सम्बन्धित छन्, यसलाई हामीले राज्यको दायित्वभित्रै पार्नुपर्छ भन्ने एउटा मत र अहिले सम्भव छैन भन्ने अर्को मत। यो बहसमा निश्चितै रूपमा यो सामुदायिक क्याम्पसका हैसियतले यहाँहरू सबै, यहाँका जनप्रतिनिधिहरू र यहाँका जनता, अभिभावकहरू, शिक्षक, प्राध्यापक साथीहरू सबैलाई आफ्नो मत अगाडि बढाउन जरुरी छ। यो एउटा राष्ट्रिय बहस अगाडि बढाउन जरुरी छ। थुप्रै देशहरू छन् जसलाई शिक्षा स्वास्थ्यको राज्यको दायित्वभित्र परिभाषित छ। हामीले त्यो कोसिस गर्नुपर्छ। यसै क्याम्पसमा अध्ययन गर्ने हाम्रा यसै क्याम्पसमा पहिलेका पूर्व विद्यार्थीका सभापतिहरू युनियनका अहिले प्रतिनिधि सभा, राष्ट्रिय प्रदेश सभाको राजनैतिक फिल्डमा पनि हुनुहुन्छ। हामीले एउटा बहस अगाडि बढाउनु पर्ने स्थिति छ यस विषयमा। शिक्षा जस्तो मौलिक हक जो जनताको लागि अपरिहार्य छ, यसलाई राज्यको कर्तव्यभित्र, राज्यको दायित्वभित्र परिभाषित गर्नको निमित्त हामीले एउटा सङ्घर्ष गर्नु नै पर्नेछ। म यस दिशामा यहाँहरू सबैले अगाडि बढ्न विशेष अपिल पनि गर्न चाहन्छु। थप अर्को कुरा चाहिँ वास्तवमा मैले त्यति जरुरी भन्न आवश्यक पनि छैन। अहिले सामुदायिक क्याम्पस भएर पनि जनताको माया यसले पाएको छ र यो क्याम्पसप्रतिको विश्वास बढेर पनि गएको छ। थुप्रै विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ र अहिले भर्खरै जो मैले आफै पनि 65 वर्षको उमेरमा यहाँ विश्वासको साथ यस क्याम्पसले रोजेर पढ्न उत्प्रेरित हुनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी सबैले उहाँबाट सिक्नु पनि पर्छ।
र एउटा आकर्षणका निमित्त यो क्याम्पसको इतिहास, यसको।